पनि हुन्छ, अहिले नै होइन।
इटरी आएपछि म इटरी आउने बेला
ए ए ए ल, फोन गरिदिनु त।
म पनि आइहाल्छु म बिना अशोक सरसँग चिन्जान पर्छ। हजुर, हाम्रो खाद्यान्नहरू छन् मेरो भेला।
हजुर, म एभिन्यू फेरि अस्ति इटरी ए विराटनगर आउने क्रममा म पनि आउनेवाला थिएँ, अब अलिकति त्यस्तै भएर।
उदयजी, लिनुहोस्
सरलाई यहाँ है, समय नहुँदाहुँदै पनि यस्तो।
अशोक सरलाई।
हाम्रो मुटुको रूपमा रहेको अशोक सर होइन?
संस्थामै हुनुहुन्छ अशोक सर। अहिले 4 वर्षदेखि धरानमा खाद्यान्न भयो, स्वास्थ्य बिमा भयो, सिलाइ मेसिन भयो, अब उपचारमा भयो, सरको एकदमै ठुलो योगदान छ।
उहाँ पनि फर्किनु यता।
समावेश गर्नु।
होइन सर, ठिक छ।
मन्त्रीज्यूको हातबाट हुन्छ यो।
ल,
आज हामी धेरै खुसी भएका छौँ, किनभने हाम्रो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरान र होप हेभन नेपाल प्राली दुईजनाको चाहिँ दुईवटा संस्थाको चाहिँ कोलाबोरेसनमा यसरी हामीले व्हिलचेयर ट्राइसाइकलहरू विगत 20 वर्षदेखि हामीले यो उत्पादन गर्दै आइरहेका छौँ र यसै अन्तर्गत अहिले हामीले करिब करिब 1000 जना अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूलाई यसरी यो कम्पनीबाट व्हिलचेयर ट्राइसाइकलहरू उत्पादन गरेर वितरण गरिसकेका छौँ भने आज हामी एकदमै फेरि यो क्षणमा हामी आएका छौँ कि हाम्रो प्रदेश कोशी प्रदेशका चाहिँ सहकारी कृषि सहकारी उद्योग मन्त्रालयबाट मन्त्रीज्यू उहाँ आफै यस चाहिँ उद्योगमा यसरी संस्थामा यसरी पाल्नुभएको छ। उहाँलाई हामी एकदमै हार्दिक हाम्रो हृदयदेखि नै हामी स्वागत गर्दछौँ। यो समय एकदमै स्वागत गर्दछौँ र यो समय उहाँले दिनुभएको छ, प्रदान गर्नुभएको छ र हामी एकदमै खुसी छौँ। र यो समय यही क्षणमा चाहिँ हामी यो यता के नगरपालिका रामधुनीबाट रामधुनी 6 सुनसरीबाट हाम्रो ध्रुव कुमार चौधरी होइन, उहाँ चाहिँ यो ट्राइसाइकलको लागि उहाँ आउनुभएको छ र उहाँ आफै पनि शिक्षक पनि हुनुहुँदो रहेछ, पढाउनु हुँदो रहेछ र त्यसको निम्ति उहाँलाई सहज होस् भनेर यसरी संस्थाको तर्फबाट उहाँलाई यो समय हामीले एउटा ट्राइसाइकल यो करिब करिब हामीले प्रोडक्सन कस्ट मात्रै 50,000 चान्चुन लाग्छ र यो किनभने यो नेपालमा मात्रै नेपालमा बनिरहेको छ, अहिले हाल इन्डियामा पनि यसलाई प्राप्त गर्न गाह्रो छ यो किसिमको, तर नेपालमा चाहिँ हामीले पहिलो पटक यसरी उत्पादन गरेर यसलाई चाहिँ हामीले वितरण गरिरहेका छौँ। अहिले करिब 6 महिनाभन्दा अलिक बढी नै भइसक्यो होला करिब करिब। अनि यो ट्राइसाइकललाई चाहिँ अब हामी वितरण गर्न हामी गइरहेका छौँ र हाम्रो मन्त्रीज्यूको बाबुद्वारा आज उहाँलाई हामी ध्रुव कुमार चौधरीज्यूलाई हामी यो ट्राइसाइकल चाहिँ प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मन्त्रीज्यू, हजुर यता।
पहिले पनि चलाएको होइन त सर?
ब्याग।
त्यही भएर त यहाँ
सजिलो।
सिकाउनु परेन, सजिलो रहेछ यो।
सिकाउनु परेन। बस।
बटनवाला चाहिँ त्यो लक भइरहेको छ जस्तो लाग्यो।
ठिक छ, ठिक छ।
ल, हाम्रो सरको दुई शब्द सुनिहालौँ।
हजुर।
यो ट्राइसाइकल प्राप्त भएपछि
उहाँ हाम्रो उहाँले कस्तो लागिरहेछ, उहाँले छोटो आफ्नो भनाइ।
राख्नुहुन्छ।
ल, यहाँ उपस्थित हुनुभएका प्रदेश माननीय मन्त्रीज्यू, यस संस्थाका अध्यक्षज्यू र हाम्रो सुनिल सरलाई पनि यसो सम्झेर फोन गर्दा सम्झेर मलाई दिनुभएकोमा म खुसी छु। र मैले यो पाएपछि मलाई गाउँघरमा पनि हिँडडुल गर्न सहज छ। यो मैले यही युज गरेर हिँडडुल गर्छु। इनरुवासम्म, भोक्रासम्म जस्तो हाम्रो उहाँको घरसम्म पनि म जान्छु।
गर्छौँ।
ए
म भयो भने म सफारी चलाए कुदाउँछु पनि,
अच्छा,
ए
सफारी कुदाउँछु र स्कुलमा म टिचिङ काम गर्दैछु।
ए हजुर हजुर। कतिको सहज भयो त अहिले हजुरलाई?
यो मलाई त निकै सहज भएको छ सर।
हजुर,
यो तपाईँको यति सहज भएको छ कि घरमा बस्नुभन्दा यो लिएर म इनरुवा, झुम्का, गाउँ, वडासम्म यताउता सबैतिर म जान सक्छु। कसैलाई मैले गुहारी राख्नु परेन।
गुहारी राख्नु परेन। परेन।
त्यसको लागि म सुनिल सरलाई पटक पटक फोन गरिरहेको थिएँ, सर मलाई एउटा ट्राइसाइकल उपलब्ध गराइदिनु, मेरो बिग्रियो, अब घरमा बस्नु त भएन नि सर।
हजुर हजुर। अब मन्त्रीज्यू यहीँ आउनु भएको छ, सरकारबाट तपाईँले के अपेक्षा राख्नु भएको छ? यस्तो तपाईँहरू जस्तो मान्छेहरूले मन्त्रीको अगाडि त भन्नु पऱ्यो नि त, होइन
हो, भन्नु पर्यो, भन्नु पर्यो नि,
ए हाम्रो अपेक्षा सर अब के छ भने नि, तपाईँको अब यस्तै ट्राइसाइकलहरू जुन छ नि, अब
है? हजुर,
अरूले पाओस्
अरूले पाओस्, अब विद्युतीय ट्राइसाइकल पाओस्,
हवस्,
योभन्दा। हो,
त्योभन्दा सहज तरिकाले हामीले हिँडडुल गर्न सकियोस्, कसैको उसमा भर नपरिकन हामीले यात्रा गर्न सहज अपेक्षा त्यो राख्छ।
सहज तरिकाले। हजुर हजुर। सरकारबाट अपेक्षा त्यो राख्नु भएको छ होइन? हस्, ठिक छ, धन्यवाद। उहाँले आफ्नो चाहिँ अपेक्षा सरकारसँग राखिसक्नु भएको छ। सरकार यहाँ सिँगै उपस्थित हुनुभएको छ, प्रदेश सरकार। अब पक्कै पनि उहाँहरूले चाहिँ यो कुरा मध्यनजर गर्नुहुन्छ भन्ने हामी सबैको अपेक्षा पनि हो।
ताली बजाइदिनु।
यस अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र तथा होप हेभेन नेपालको संयुक्त उसमा आज कार्यक्रममा मलाई निम्तो गरेर यसरी अवसर प्रदान गरिदिनु भएकोमा संस्थाका सम्पूर्ण पदाधिकारीलाई म आभार तथा धन्यवाद व्यक्त गर्दछु। र यो जुन आज अपाङ्ग पुनर्स्थापना तथा असहाय फरक क्षमता भएको व्यक्तित्वहरूको लागि जुन आज ट्राइसाइकल मेरै हातबाट मैले चाहिँ यो ध्रुवजीलाई दिन पाउँदा म एकदमै सौभाग्य ठान्दछु र संस्थाप्रति आभार व्यक्त गर्छु। र यस्ता ध्रुवजी जस्तो हाम्रा समुदायमा रहेका जुन चाहिँ हाम्रा सुनिल सरहरू लगायतले धेरै नै स्क्रिन जिल्लाको मैले भन्नै पर्दैन, किनभने मैले पनि केही विगतसँगै काम गरेको छु होइन, त्यो पनि म अवगत गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु, स्मरण गर्छु।
समाजसेवामा कदर गर्नु।
र जुन विगतको 20 वर्ष अगाडि र अहिले फरक क्षमता भएको व्यक्तित्वहरूले जसरी हिंताबोध गरेर बसेको थियो, जुन हाम्रो यो असहाय पुनर्स्थापना केन्द्र लगायतका करुणा फाउन्डेसन अरू एनजिओहरूको सहयोगमा अहिले हामी सरहको जीवनयापन गरिरहनु भएको छ, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन अहिले हाम्रो ध्रुवजीले भन्नुभयो यो हाम्रो बाइसाइकल पहिले होइन एउटा will चेयरको भरमा थियो भने अहिले होप हेभेन नेपालको तर्फबाट अहिले ट्राइसाइकल जुन अहिले लागत मूल्य न्यूनतम लागत मूल्य भनेको चाहिँ 50,000 भन्नुभएको छ, उहाँको लागि र फरक क्षमता भएको व्यक्तित्वको लागि धेरै महत्त्वको कुरा हो, धेरै ठुलो कुरा हो र त्यो पाउनु चाहिँ एकदमै राम्रो। र उहाँले जुन घरमा बसेर दिक्क जिन्दगी बिताउनुभन्दा यो ट्राइसाइकलले गर्दा उहाँले मल्टिपस पर्पसको उद्देश्यका कामहरू जसरी उहाँले म यिनीहरू मेरो घरसम्म पनि पुग्नुहुन्छ उहाँ, हेर्नुहोस् अब 20 किलोमिटर जाने जाने होला होइन, त्यहाँ पनि उहाँले पुग्नुहुन्छ यो ट्राइसाइकलको माध्यमले। उहाँ व्यवसायमा पनि जानुहुन्छ र उहाँले एउटा गाउँमा शिक्षाको काम पनि उहाँले गर्दै हुनुहुन्छ र उहाँ आफै यसो फरक क्षमता भएकोले उहाँले यस्तो व्यक्तित्वहरूको लागि बढी नै काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र उहाँको माध्यमले अरू पनि र यस संस्थाको माध्यमले जति अहिले पाइरहेको छ त्यो सुविधाहरू अझ बढोस्। र जसरी विद्युतीय यो ट्राइसाइकलको कुरा आएको छ, म पनि एउटा उद्योग मन्त्रीको हिसाबले मैले कोशी प्रदेश र हिजो मात्रै भर्खर लगानी प्राधिकरणको कुरा भएको छ, यी साइकलको लागि एउटा दात्री लगानीकर्ता यो कोशी प्रदेशमा आइसक्नु भएको छ र त्यसले चाहिँ एउटा हामीले लगानी प्राधिकरणको मार्फतले उहाँलाई स्वीकृति पनि प्रदान भइसकेको छ र हिजो समीक्षा पनि भयो र निकट यही वर्षभित्रमा चाहिँ सायद त्यो उद्योग सञ्चालन पनि हुन्छ र त्यहाँसँग सम्पर्क गरेर हामीले कोशी प्रदेश सरकारले तपाईँले भनेको मागलाई तपाईँहरूको साथ सहयोग रह्यो भने म पुरा गर्नको लागि म हर पहल कदम गर्नेछु भन्ने र यो संस्थाको उन्नति प्रगतिको लागि र जुन यो न्यूनतम लागत कोस्टहरू छ यसलाई मैले आउने बजेटमा मैले कति सक्छु अहिले चाहिँ भनिहाल्दिनँ, तर पनि मैले कोसिस गर्छु भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै म फेरि आउने दिनमा यस संस्थाको उन्नति प्रगति र यहाँ भएका महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि स्वास्थ्य सहितको स्फूर्त संस्था अगाडि बढोस् भन्ने कामनाको साथ मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद।
जय स्वास्थ्य।
हुन्छ, धन्यवाद हाम्रो मन्त्रीज्यूलाई यसरी उहाँको आफ्नो मन्तव्यको निम्ति। र विशेष गरी चाहिँ हामीले यो अहिलेसम्म बनाइराख्दाखेरि चाहिँ एउटा लेथ मेसिनद्वारा हामीले केही काम गरिरहेका छौँ, एउटा जानकारी उहाँलाई, एउटा मेमोरीको लागि मात्र। र हामीले एउटा प्रेसर कटर भन्ने मेसिन छ, त्यो मेसिन चाहिँ करिब करिब अब 6 देखि 7 लाख जति पर्दो रहेछ। त्यो मेसिन भयो भने चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा व्हिलचेयर, ट्राइसाइकलहरू सबै कुरा प्रोडक्सन यहीँ नै गर्न सक्ने अवस्था पनि छ। त्यस कारण त्यो मेसिन चाहिँ हामीलाई प्राप्त भयो भने यो उद्योगलाई धेरै राहत हुने थियो। त्यसको लागि म हाम्रो मन्त्रीज्यू समक्ष त्यो एउटा स्मरणको लागि त्यो यहाँसम्म राख्न चाहन्छु।
त्यो संस्थागत संस्थाको लेटर प्याडमा त्यो माग चाहिँ एउटा चाहिँ प्रदेशलाई लेखेर दिउँ, म कोसिस गर्छु।
हजुर हजुर, हस्, हुन्छ, धन्यवाद।
त्यो भयो भने तपाईँहरू यस्तो ठुलो हुन्छ।
हजुर,
अरू
व्यवसाय सेवा केन्द्र नेपाल धरानको संयोजकत्वमा प्रत्येक महिना दुई पटक यसरी खाद्यान्न लगायत विभिन्न शैक्षिक सामग्री अनि त्यसै गरी विभिन्न सहायक सामग्रीहरू वितरण गर्ने कार्यक्रम अन्तर्गत आज हामी यो कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउन गइरहेका छौँ। र यो कार्यक्रममा हाम्रो प्रमुख व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ र उहाँलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्न र उहाँहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। र यो समय अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म अपाङ्ग पुनर्स्थापना तथा आश्रय सेवा केन्द्र नेपाल धरानको सचिव म उमेश मेचनको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। र आजको कार्यक्रमको अध्यक्षताको निम्ति संस्थाका अध्यक्ष हुनुहुन्छ डमर कुमारी श्रेष्ठज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा कोशी प्रदेश का माननीय मन्त्री कृषि, माननीय उधोग कृषि र सहकारी मन्त्रीज्यू हुनुहुन्छ ईसरायल अन्सारीज्यू, उहाँको उपस्थिति यहाँ भइसकेको छ। त्यसकारण उहाँलाई हामी आजको प्रमुख अतिथिको रूपमा हार्दिक हार्दिक हामी स्वागत गर्दछौँ। र त्यसै गरी हाम्रो बिचमा क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ श्री विनय प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक हामी स्वागत गर्दछौँ। र हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा संस्थामा एकदमै एट्याच भएर संस्थाको सम्पूर्ण कुराहरूमा सहभागिता हुनुभएर आफ्नो सम्पूर्ण कुरा आर्थिक भौतिक कुराहरूबाट एकदमै सहायता पुर्याइरहनु हुने र भविष्यमा पनि पुर्याउनु हुने व्यक्तित्व हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। हाम्रो समाजसेवी श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक यो समय हामी स्वागत गर्दछौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा संस्थाका विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ, उपाध्यक्ष भीमबहादुर देवानज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। संस्थाका कार्य समिति सदस्य श्री उदास चन्द्र तामाङजी हुनुहुन्छ, उहाँलाई हार्दिक हामी स्वागत गर्छौँ यो समय। र त्यसै गरी संस्थाका संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो पत्रकार महोदयहरू हुनुहुन्छ, सबैजना जतिजना हुनुहुन्छ मिडियाकर्मीज्यूहरू, उहाँहरूलाई पनि हामी यो समय हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो सुरक्षाकर्मी सर हुनुहुन्छ, उहाँलाई पनि हामी यो समय हार्दिक स्वागत गर्छौँ यो समय। र उहाँको टिमलाई सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी क्लोथ फाउन्डेसन नेपालका सम्पूर्ण पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहाँ बसिरहनु भएको छ, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावलाई यो समय हामी हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। र
गाउँपालिकाको
ल धन्यवाद बुझाउनेछौँ हामी। हस्, धन्यवाद, धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। र यो समय म छोटो
96 पटक राहत वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र राहत लिन आउनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू सबैलाई एक मुष्ट स्वागत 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 गर्दछु। धन्यवाद।
छोटो मन्तव्यको निम्ति हाम्रो क्लोथ फाउन्डेसनका अध्यक्षज्यू हुनुहुन्छ श्री विनय प्रधानजी हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि कोशी प्रदेशका सहकारी उद्योग मन्त्रालयका मन्त्रीज्यू र यहाँ जुन उद्देश्यको लागि तपाईँ हामी यहाँ भेला भएका छौँ, त्यो उद्देश्य पुरा गर्नको लागि 96 पटक यो खाद्यान्न वितरण गर्नुहुने अशोक अग्रवालज्यू यहीँ हुनुहुन्छ, आजको विशिष्ट अतिथि, क्लोथ फाउन्डेसनका सदस्यज्यूहरू, साथै यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साना भाइहरू, यहाँहरूलाई म विनय प्रधान क्लोथ फाउन्डेसन नेपालको तर्फबाट र म एबी न्युज टेलिभिजनको पत्रकारको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज समय अलिकति थोरै छ, मन्त्रीज्यूको व्यस्तताको कारणले गर्दाखेरि हामीले समयलाई दुई तिनवटा कार्यक्रम गर्नुपर्ने छ। यहाँनिर एउटा कार्यक्रम भर्खरै सकेर आएको छौँ हामी यो व्हिलचेयर फ्याक्ट्रीमा, र धेरै म केही भनिनँ। विशेष गरेर यो कार्यक्रम आज जुन यहाँ भइरहेको छ 96 पटक, अब 4 पटक छ, यसलाई डायमन्ड जुब्ली 100 पटक पुर्याउनको लागि मात्रै 4वटा पटक बाँकी छ। त्यो 2 महिनामा पुरा हुन्छ। त्यो 2 महिनाको लागि 100 पटक पुर्याउनको लागि हामी सबैको तर्फबाट अहिले 20 परिवारलाई हुँदैछ भनेदेखि त्यो डायमन्ड जुब्ली 100 पटक पुर्याउनलाई कमसेकम 100 जनालाई वितरण गर्न सकियोस् भने हामी सबै लागेर त्यो दिन एउटा बृहत रूपले यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा अशोक सरको मात्रै मुख नताकेर, बाटो नहेरेर हामी सबैले नै त्यो दिन चाहिँ 100 जना परिवारलाई, दुखित परिवारलाई, जो विपन्न परिवारहरू हुनुहुन्छ भन्ने एउटा लक्ष्य हामी लियौँ। भगवान्ले के भन्नुहुन्छ भने त चिता म पुऱ्याउँछु भन्नुहुन्छ, चिताएको कुरा सायद पुग्छ पनि होला। र त्यसरी अहिलेसम्म 96 पटक वितरण गरिसक्नु भएको अशोक अग्रवालज्यू धरानका अग्रवालहरूको एउटा प्रतिनिधित्व गरिराख्नु भएको छ। र अस्ति मैले एउटा कार्यक्रममा उहाँको यो कुराहरू राखेँ। त्यो कुरा राखिसकेपछि मलाई एकजना अग्रवाल महिला बहिनी हुनुहुन्छ, उहाँले म पनि यो कार्यमा सहयोग गर्छु भनेर आजदेखि एक बोरा एक ब्याग चामलबाट सुरु गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले अरू पनि म त्यस्तो कोही मान्छेहरू खोज्छु जसले चाहिँ तपाईँले भन्नुभएको कुरा, अशोक सरले गर्नुभएको कुरा चाहिँ एकदमै सराहनीय लाग्यो, एकदमै राम्रो लाग्यो भनेर उहाँहरू पनि यो कार्यमा सहभागी हुँदै हुनुहुन्छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो संस्थाले अहिलेसम्म जति जति अपाङ्गता भएका ज्येष्ठ नागरिक र विपन्न परिवारलाई जुन सहयोग गरेर यहाँसम्म ल्याइरहेको छ, यो चान्चुने कुरा छैन है। यसरी चाहिँ एउटा सरकारको प्रतिनिधि हुनुहुन्छ, यहाँ मन्त्रीज्यू आफै हुनुहुन्छ, यो सरकारले गर्न नसकेको काम पनि यो संस्थाले यहाँ गरिरहेको छ र यसको लागि यहाँका पदाधिकारीज्यूहरू, संस्थाका सदस्यज्यूहरू, अध्यक्षज्यू र सुनिल भाइ यहाँको निर्देशक धेरै मेहनतका साथ धेरै परिश्रम गरेर एक दिन आफू शान्तिसँग, सुखसँग, चैनसँग नबसिकन यो कार्यमा लागिराख्नु भएको छ र तपाईँहरूले यो सेवा प्राप्त गरिराख्नु भएको छ। उहाँहरूको लागि एकपल्ट जोरदार ताली लगाइदिनु होला। र मन्त्रीज्यूले भर्खरै माथि होप हेभेन त्यो व्हिलचेयर बनिने ठाउँमा एउटा प्रतिबद्धता पनि गर्नुभएको छ। तपाईँहरू जस्ताका लागि, अपाङ्गता भएका मानिसहरूका लागि र विपन्न परिवारलाई जो हिडुल गर्न अलिकति गाह्रो भएको छ त्यस्ता व्यक्तिहरूको लागि सरकारको तर्फबाट पनि हामी केही कुराहरू यो आगामी बजेटमा हामी त्यो पार्ने नै छौँ भनेर उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। मन्त्रीज्यूको लागि पनि एकपल्ट जोरदार ताली लगाइदिनु होला। र आज समय धेरै छोटो छ र त्यसले गर्दाखेरि मन्त्रीज्यूको व्यस्ततालाई मध्यनजर गर्दै हाम्रो क्लोथ फाउन्डेसनको तर्फबाट यसरी अब हामीले पनि हरेक कार्यक्रममा हाम्रोमा कलेक्सन भएको लुगाहरू यहाँ वितरण राखेको छौँ। तपाईँहरूलाई हुने फिट हुने लुगाहरू तपाईँहरूले छानेर लान सक्नुहुन्छ। यहाँ सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई आफूलाई हुने फिट हुने लुगाहरू कसैलाई आवश्यक छ भने लानुहोला। कुनै समय नयाँ लुगा पनि आउन सक्छ, कुनै समयमा कस्तो लुगा पनि आउँछ, तर नराम्रो लुगा आउँदैन। तपाईँहरूलाई यो हामीले जाडो त गइसक्यो, तर पनि अब गर्मीमा लाउने लुगाहरू पनि त्यस्तो आउँछ र त्यो पनि तपाईँहरूले लिनुहोला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। समाजसेवी सहयोगी दाता हुनुहुन्छ र उहाँ अशोक कुमार अग्रवाल सर हुनुहुन्छ। उहाँलाई म छोटो आफ्नो भनाइ म मन्तव्य राखिदिनु निम्ति हार्दिक अनुरोध गर्छु।
मैले यो जुन खाद्यान्न वितरण गर्नु थालेँ, त्यो मेरो मुख्य उद्देश्य चाहिँ के भनेदेखि आखिरी यो संसार आज नभए भोलि छोडेर जानैपर्छ। त्यसले गर्दाखेरि आफू पनि बाँचौँ र अरूलाई पनि बाँचोस् भन्ने एउटा मेरो उद्देश्य हो। र मैले अहिले मात्र होइन, म यो बाँचुन्जेलसम्म दिने भन्ने मैले घोषणा गरेको छु। र मैले मेरो छोराछोरी परिवारलाई पनि के भन्छु भने कुन बेला जाने हो त्यो ठेगान हुँदैन। तसर्थ के भनेदेखि म गएपछि पनि तपाईँहरूले यो कार्यक्रम चाहिँ निरन्तर राखिदिनु भनेर भनेको छु। र स्वास्थ्य बिमा पनि हरेक महिना 5 परिवारलाई चाहिँ गरिदिनु र सिलाइ मेसिन पनि 2 जनालाई चाहिँ दिनु भनेर चाहिँ मैले भनेको छु यो। र मैले अरू पनि धेरै कार्यक्रमहरू गर्छु है, गरिरहेको छु। त्यो चाहिँ म भन्नु नसक्ने अवस्थामा छु कि धेरै ठाउँमा छ मेरो। र मै कोही पनि दुःखी भएर कोही भोकै चाहिँ बस्नु नपरोस् भन्ने मेरो सोच हो आफ्नो, होइन। अब सरकारले पनि अब अगाडि दिन अब चुनाव पनि हुँदैछ, अब राम्रै होला भन्ने सोचमा छौँ। अब सरकारले पनि अब आगामी दिनहरू धेरै राम्रै नै गर्ला भन्ने मैले सोचेको छु। यति भन्दै म मेरो आफ्नो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
धन्यवाद हाम्रो अशोक अग्रवाल सरलाई, उहाँ धेरै मनका धनी हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई म यो समय उहाँलाई प्रदान गर्नेछु। उहाँले आफ्नो मन्तव्य राखिदिनु निम्ति म उहाँलाई यो समय प्रदान गर्नेछु।
आज यस यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रद्वारा आयोजित र यो क्लोथ फाउन्डेसन संयुक्त रूपमा यहाँ आजको कार्यक्रम र कमल कुमारी श्रेष्ठ कोरोना भन्थ्यौँ हामी, अनि हाम्रो बिना प्रधानज्यू तथा यस कार्यक्रमका एउटा ठुलो परोपकारी उदार समाजसेवी हाम्रो आदरणीय अशोक अग्रवालज्यू, यस संस्थाका हाम्रा फाउन्डर अध्यक्ष तथा कार्यक्रम निर्देशक सुनिल खड्काज्यू लगायत मैले यहाँ हाम्रा बोक्राबाट पालेका हाम्रा रामकृष्ण भाइ लगायत यहाँ उपस्थित संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित सबैमा म तपाईँहरूलाई न्यानो अभिवादन गर्न चाहेँ, नमस्कार गर्न चाहेँ र जय स्वास्थ्यको पनि मैले अभिवादन गर्न चाहेँ। अब म एकदमै यो संस्थाप्रति आभारी छु कि मलाई आज यो बोलाएर यो सौभाग्य उपलब्ध गराइदिनु भयो। त्यसको लागि म संस्थाको अध्यक्ष हाम्रा डमर कुमारी पूर्व अध्यक्ष तथा उमेश सर लगायत सम्पूर्णलाई र पदाधिकारी सबैलाई र म यो जुन यो कार्यक्रम आज मैले यस्तरी परोपकारी कार्यक्रममा मैले यो अहिले सुन्दा 96 पटक भइसकेछ, 100 पुऱ्याउने उसमा हुनुहुन्छ र हाम्रा समाजसेवी परोपकारी हाम्रा अशोक दाईले भनिसकेको छु, म बाँचुन्जेल बाँड्ने मेरो टार्गेट छ भने त्यसको लागि उहाँलाई एकदमै उहाँको एकदमै प्रगति स्वस्थ रहन् भनेर सम्भवतः अब हामीले भनेर होइन, अब भगवान्ले लगो भने लगो, अब हामीले प्रार्थना गरौँ, दुवा गरौँ कि उहाँको आयु लामो होस् है। र यो यहाँ चाहिँ अब जस्तै हाम्रो विनयजीले पनि अब क्लथको उ गरेर जस फाउन्डेसनका गरेर सबैलाई अब असहायहरूको लागि खास गरेर जुन महिनाको दुईचोटि यो संस्थाले दिइरहनु भएको छ, यो ठुलो एउटा उपलब्धिको रूपमा तपाईँहरूलाई चाहिँ समस्या केही अब 15 दिनसम्मको लागि अब कमसेकम थोर बहुत जोरजाम गर्दा पनि यसले पनि मिलाएर पुग्ने गरी यसो जीविका उपार्जन गर्नको लागि र साथै यहाँ हाम्रा संस्थाको अध्यक्षले तालिमहरू धेरै कुराहरू आय आर्जनको कुराहरू पनि गरिरहनु भएको मैले विगतदेखि मलाई उहाँसँग परिचय भएको र हाम्रो पुण्य दिदी म पनि काम गरिरहेको छु, नै कार्यखण्ड कालखण्डमा म पनि काम गर्दाखेरि सहकर्मीको साथ हाम्रो डमर दिदी, उहाँ सुनिल सर, हाम्रो रामकृष्ण भाइ लगायत यहाँ सबै अशोक दाईसँग त आज भेट भयो। खैर हाम्रो सम्पर्क अब बढ्नेछ र उहाँ एउटा परोपकार, एउटा धनी व्यक्तित्व, एउटा धेरै मध्येमा उहाँ पनि एउटा पर्नु भएको छ। त्यसको लागि म उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिन चाहन्छु। र मैले यहाँ जति गरेँ भने पनि मेरो पनि मनले धनी छु, तर धन नभए पनि मनले धनी छु। तैपनि तपाईँहरूको साथ सहयोग मैले पाएको जिम्मेवारीमा मैले कोशी प्रदेश सरकारको तर्फबाट मैले यो संस्थालाई मैले स्ट्रेन्थेन्स मजबुत गरेँ भने संस्थाले तपाईँहरूलाई मजबुत गर्छ भन्ने एउटा सिस्टमेटिक चेन अफ कमान्डको हिसाबले जानको लागि मैले अघि होप हेभेन प्राइभेट लिमिटेड हेरेँ। त्यहाँ एकदमै अनौठो लाग्यो मलाई, यति खुसी लाग्यो कि त्यहाँ अब यो असहाय व्यक्तित्वहरूको लागि एउटा सानो सुनिल सरहरू सबै टिमले मेहनत गरेर एउटा कारखाना खोलेको छ। त्यो कारखाना पनि उद्योग मेरैमा परेको छ संजोगले, तपाईँहरूको भाग्यले। त्यसकारण त्यसमा त्यो हेभी प्रेसर कटर भन्ने मेसिनको आवश्यकता रहेछ। त्यो भयो भने सेवा पुर्याउन उहाँहरूलाई एकदम सहज हुन्छ भन्ने मैले पनि महसुस गरेको छु र उहाँले त्यहाँ प्रत्यक्ष मैले हेरेर आएको छु। अब मेरो तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोग सम्भवतः त्यो मेसिनको लागि मैले उपलब्ध गराउन पहल गर्छु भन्ने म तपाईँहरूलाई अनुरोध गरेँ। दोस्रो कुरा अब यहाँको लागि यस पुनर्स्थापना केन्द्र, क्लथ फाउन्डेसन र तालिमको लागि हाम्रो जुन संस्थाको अध्यक्ष हुनुहुन्छ, जुन उहाँले चाहिँ डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्र उहाँले बोक्रामा पनि गरेर आउनुभएको छ, ठाउँ ठाउँमा गर्नुभएको छ। म यो संस्थालाई म तपाईँले पहिले सूचीकृत गराउनुहोस्, त्यहाँ सूचीकृत मन्त्रालयमा गराउनुहोस् र सूचीकृत गराइसकेपछि पार्ने काम चाहिँ अब त्यसमा मैले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटीको साथ मैले त्यो तालिममा गराउने र अब यसमा चाहिँ अब यसरी चाहिँ अब हाम्रो अशोक दालाई जति धन्यवाद दिए पनि अब दिए पनि अब उहाँले आफू उन्जेलसम्म त गर्ने गर्ने आफू नभए पछाडिको लागि पनि उहाँले ढोका खोल्नु भएको छ। जुन चाहिँ गरिब असहायलाई 5 जनालाई चाहिँ बिमा र 2टा सिलाइ मेसिन लगायत अरू खाद्यान्नहरू चाहिँ दिइराख्नु भन्नुभएको छ होइन। भगवान्ले उहाँलाई चाहिँ एकदमै दीर्घायु होस् भन्ने म शुभकामना दिन्छु र उहाँको परिवारमा पनि यस्तै परोपकारका भावना जागिरहोस् र उहाँको प्रगतिमा पनि मैले चाहिँ भनौँ न कि प्रगतिमा उन्नति पनि भगवान्सँग प्रार्थना गर्छु र तपाईँहरूले पनि गरिदिनु होला। यस्तो दातृ संस्था, यस्तो दातृत्व व्यक्तित्व कमै बिरलै पाउँछ। त्यसकारण चाहिँ उहाँको उहाँलाई पनि मैले शुभकामना दिन चाहेँ। र यो संस्था मैले एकदमै धेरै अगाडि पनि मैले यसो सुनेको थिएँ, मैले मन्त्री भएपछि उहाँहरू जानुभएपछि मैले त्यही अघिल्लै महिना आउने कुरा थियो, अघिल्लै 15मा पनि आउने थिएँ। संजोगले म बर्दिया गएको थिएँ, नेपालको पश्चिम विषयगत समिति बैठकले गर्दा म त्यो पनि कहिले 1 गते आउँछ र म एकदम पर्खिरहेको थिएँ। र आज पनि मैले चाहिँ एकदमै व्यस्तताको कारणले बिहान आज 7:30 बजेदेखि स्वास्थ्य हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने नाराको साथ आज फागुन महिनाको आज कार्यक्रम नसर्ने रोगबाट व्यवस्थापन, त्यसको एउटा आजको एक महिना अभियान थियो, त्यसको उद्घाटन थियो। बिहानैदेखि 7:30 बजेदेखि त्यो कार्यक्रममा 11:30 बजे सकेर अनि फास्ट यहाँ फेरि आज छुट्छ कि भन्ने लागिरहेको थियो, तर पनि आएँ। तपाईँहरूको चाहिँ माया ममता, तपाईँहरूसँग यसो दुःख सुख बाँड्ने गरी जाउँ भनेर मेरो चाहना थियो र फेरि पनि म तपाईँहरूको साथ सहयोगमा रहनेछु र तपाईँहरूको पनि यसो मलाई पनि सफलताको लागि माया ममता, तपाईँहरूको साथ सहयोगको अपेक्षा राखेको छु। र म अब निकट अब भयो, अब अहिले तत्काल त मैले के गर्न सक्छु, तर चाहिँ आउने बजेटमा म केही न केही संस्थालाई एक्सटेन्सन्सको लागि अब त्यो चापाकटर त्योहरू छ, प्रेसर कटर र तालिम कुराहरू छन्। अब यो असहायहरूलाई यो केन्द्रमा मैले अलिकति थोरै पाएको थिएँ रामकृष्ण भाइ, अहिले म यहाँ हेर्दैछु यसको 20 वर्ष अगाडिको अवस्था उसले निराश भइसकेको थियो, तर त्यही ट्राइसाइकल जुन आज बाँडे मैले रामकृष्ण भाइले सम्झेँ त्यो ट्राइसाइकल त्यो अहिले ध्रुवजीलाई दिँदा, किनभने त्यो निराश भइसकेको थियो। मस्कुलर डिस्ट्रोफी होइन, मस्कुलर डिस्ट्रोफी सुनिल सरको धेरै यसमा then छ कि उहाँ रामकृष्ण भाइ आज चाहिँ कति राम्रो, कति स्वस्थ देख्नुहुन्छ। तर आजभन्दा 15 वर्ष अगाडि म पनि त्यहाँ हेल्थ पोस्टमा काम गर्दा उहाँ निराश भइसकेको थियो। उहाँ जस्तो धेरै छ त्यो यो संस्थाको धेरै उहाँ चाहिँ त्यसमा चाहिँ then छ, लगानी छ, त्यसलाई मैले स्मरण गर्न चाहन्छु। र यस्तो परोपकारी कामहरू यस संस्थाले भइराखोस् र मबाट पनि त्यस्तोमा चाहिँ केही भागहरू चाहिँ यसो सेवा गर्ने यो गर्ने पाऊँ भन्ने मैले पनि अपेक्षा राखेको छु। र अब दिन गरिब भनेको दिन दुखी भनेको हाम्रो व्रत हुन्छ, हाम्रो मुस्लिममा पनि त्यो गरिब व्रत किन बस्छ भनेपछि मैले बुझेको छु कि म अब मन्त्री, मलाई त केही कमी छैन, एसी कमी छैन, खाने कमी छैन, सुत्ने कमी छैन, मनोरञ्जनका ऊ छैन, तर पनि त्यो गरिब बिचरा यिनीहरू यहाँ भएकोले चाहिँ कहाँ बसेको छ, कहाँ खाएको छ, के खाएको छ, भोकै छ, के छ, व्रत बसेपछि आफू व्रत बसेपछि दुःखैको थाहा हुन्छ, त्यस पछाडि त्यसलाई चाहिँ सेवा गर्ने मौका पाउँछ भने हाम्रो अब भोलि पर्सिदेखि व्रत आउँदैछ, हामी एक महिना बस्छौँ, अनि त्यो व्रतको उद्देश्य त्यो हो कि आफू बसेर ती गरिबको then दुखी असहायले नखाएर छटपटाएको के हुन्छ। त्यसकारण छर छिमेक त्यसरी चाहिँ हाम्रो अशोक दाई जस्तै म पनि धेरै उहाँ जतिको त होइन, तर थोरै थोरै म पनि यस्तो छु। त्यसकारण तपाईँहरूको म दिन दुखी तपाईँहरूको सेवामा तत्पर रहन्छु। यति भन्दै संस्थालाई आभार र मैले आउने दिनमा तपाईँहरूसँग सहयोग गर्ने मौका पाऊँ भन्दै म यो मेरो आफ्नो शुभकामना र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ यही विराम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै म हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै र त्यसपछि उहाँले एउटा दुईटा वितरण गर्नुहुनेछ र उहाँ प्रस्थान गर्नुहुनेछ हाम्रो प्रमुख अध्यक्षज्यू।
हुन्छ, सम्पूर्णलाई फेरि पनि एकमुष्ट फेरि नमस्कार। उहाँले हाम्रो यो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रलाई एकदम विश्वासको साथले हामीलाई सेवा गर्ने, यो 96 पल्ट सेवा गर्ने मौका दिनुभएको छ। उहाँ हाम्रो अशोक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन मन्त्रालय मार्फत, उद्योग मन्त्रालय मार्फत नै हाम्रो दुखी गरिबको लागि हेर्ने उद्योग पैसा कमाउने ठाउँ क्या, त्यो चाहिँ पैसा कमाउने ठाउँ भन्छु। मन्त्रालय भनेको एउटा सिपलाई पुनर्स्थापना दिने उद्देश्यले यो अपाङ्ग पुनर्स्थापनाले सिप तपाईँहरूलाई जे चाहिन्छ हामी जतिखेर पनि हामी तत्पर छौँ। हामी यो समिति, हाम्रो यो समिति रहन्जेलसम्म हाम्रो खुन पसिना जे जे दिनुपर्ने हामी दिन तयारी छौँ भनेर यो संस्था खोलेको हुँदा हामी रहन्जेलसम्म हामी निरन्तर रूपमा तपाईँहरूको साथ सपोर्ट गर्नेछौँ भन्न चाहन्छु। र हाम्रो यो 2 महिनापछि होइन, हाम्रो जति भएको ट्रेनिङको समापन पनि 2 महिनापछि नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
र भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, नमस्ते र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जति
सर उसको चाहिँ खोपडी हाल्नु पर्ने छ। डाक्टर आलोक दाहाल सरले चाहिँ खोपडी हालिदिने भन्दै हुनुहुन्छ। केही पनि छैन, उसलाई गाडीले हानेर राति भागेछ काम गरिरहँदाखेरि। अस्ति खाद्यान्न दिउँ बिमा अशोक सरले बनाइदिनु भएको हो। अब उसको अब टाउको चाहिँ अपरेसन गर्नुपर्छ, फेरि ठुलो अपरेसन हुन्छ। लु लु तिनैजना उनीहरू तिनैजना भोग्राबाट आएको।
सुसन उराव र
ल ल
खुसबु मेहता,
खुसबु मेहता, लु ऊ नानी।
पूजन
सर यो नानीलाई चाहिँ नि उहाँ हाल्नुपर्ने भनेको सर आश्रममा।
लम्साल,
लु बाबु लु कतिखेर यो नानीलाई
रणमाया सार्की खाद्यान्नको लागि आइदिनु होला।
होइन, एकछिन यो नानीहरू पहिले स्कुलको दिउँ कि, यो स्कुलको दिउँ पहिले, स्कुलको दिउँ है, स्कुलको पहिले।
एउटा खाद्यान्न दिएर अनि उहाँ रणमाया सार्की को हो?
होइन अर्को अर्को अर्को
खाद्यान्न
खाद्यान्न सेती माया
यहीँ राख्नु होला, त्यहाँबाट लानु होला।
ल यता आउने, यता सेती
लु
सेती माया
लु लानु।
अस्मिता घिमिरे,
यता त्यो होइन, यता
उहाँ सरलाई भन्नु तपाईँ के भएर यस्तो घटना घट्यो भनिदिनुहोस् त। रेलमा होइन
धनकुमारी भुजेल,
रामकुमारी भुजेल।
कमला राई, कमला राई,
धनकुमारी उहाँ आमा छोरा
आयो
छोरा आउनु अगाडि हाल्नु लु लानुहोस्। हिजो हामीले बिमा बनाइदिउँ नि उहाँ सरले, तपाईँको जुन हिजो बिमा बन्यो नि सरले बनाइदिनु है त।
लग्यो, मम्मीले लग्यो।
लु
कमला राई आउनुभयो।
ल यो
फुलकुमारी फुलकुमारी कार्की, गङ्गा विक,
ल आऊ कान्छा यता। गङ्गा बिका
गङ्गा विक अगाडि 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 हेर्नु लु जानुहोस्। उहाँ दुवैजना चक्कर
केशव शर्मा,
जाने होइन,
भगत राम,
समस्याले सुन्नु है, उहाँ के हो घरको परिवारको समस्याले उहाँको अलिकति स्वास्थ्य सम्बन्धी पनि परीक्षण गर्नुपर्ने अवस्था देखिएको छु होइन।
बिमा बनाइदिउँ न दिदी।
उहाँले बिमा पनि एउटा बनाइदिनु पर्छ।
उसलाई के के कागजपत्र थाहा छ नि उसलाई? यो थाहा छ? आमा हुनुहुन्छ? अँ जानु परेन आमा, उहाँ सर हुनुहुन्छ यो दिने चामल बिमा पनि सरले बनाइदिनुहुन्छ है।
देवी तामाङ हुनुहुन्छ।
ल लु जाऊ।
श्वेता अग्रवालको तर्फबाट आजदेखि महिनामा एक बोरा चामल र लगायत केही खानेकुराहरू यहाँ छ र यसरी नै अब अरू पनि जोडिने भन्ने उहाँले कुरा राख्नु भएको छ।
भयो त उहाँलाई श्वेताजीलाई लु नानी
र यसपालिलाई यो चाहिँ बुद्धिमाया तामाङ, उहाँ एकल महिला पनि हुनुहुन्छ र त्यसले गर्दा उहाँलाई आज प्रदान गर्दैछौँ है।
लु लानु।
ल।